बीबीसी नेपाली सेवाको साझा पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सरकारले अघि बढाएका अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई विपक्षी दलहरूको आग्रह, बचाउमा रासोपा सभापति।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन?
काठमाडौँका थप सुकुम्बासी बस्ती खाली गर्न सरकारी सूचना, तर भूमि समस्या समाधान आयोग भन्छ
पहिचानको प्रमाणीकरण गर्ने काम स्थानीय निकायबाट नहुन्जेल कुनै पनि सरकारले त्यहाँ लालपूर्जा वितरण गर्न सक्दैन।
र अमेरिकाले इरान लक्षित सामुद्रिक नाकाबन्दी लम्ब्याउने विवरणमाझ तेलको भावमा थप वृद्धि। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाले इरानी बन्दरगाह तथा पानी जहाजहरूमाथि लगाएको सामुद्रिक नाकाबन्दी लम्ब्याउने योजना गरेका विवरण आएपछि विश्व बजारमा तेलको भावमा चर्को वृद्धि भएको छ। बुधबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल मंगलबारको तुलनामा $5 बढेर $115सम्म पुगेको छ। विश्वको तेल तथा ग्यास आपूर्तिको 20% हिस्सा ओगट्ने होर्मुज जलमार्गलाई इरानले पनि अवरुद्ध पारिरहेको छ। संवाददाता पिटर हेट भन्छन्,
With less oil and gas available, prices have risen, and the prospect of extended disruption even higher.
बजारमा कम तेल र gas उपलब्ध भएका कारण तिनको भाव बढिरहेको छ। अब झन लामो समय जलमार्ग अवरुद्ध हुने सम्भावनाले तिनको भाव अझै चर्को भएको हो। संवाददाता पिटर हेटको भनाई। इरान तथा अमेरिका इजरायल बीच युद्धविराम कायम भए पनि सो जलमार्ग खुलेको छैन। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसभित्र युक्रेनी आक्रमणको दूरी निरन्तर बढाउने बताएका छन्। गए राति युक्रेनको सिमानाभन्दा 1500 किलोमिटर पर रहेको पर्म सहरको तेल पम्प स्टेशनमा प्रहार गरेको युक्रेनको सेनाले बताएको छ। हालै ब्ल्याक सी स्थित बन्दरगाह टुआप्सेमा एक रुसी तेल प्रशोधन केन्द्रमा युक्रेनले गरेको ड्रोन हमला पश्चात त्यहाँ लागेको आगो अझै निभेको छैन। यसबीच मस्कोले भनेको छ, युक्रेनबाट हुने उसकै शब्दमा आतंककारी हमलाको खतराका कारण यसपालि उसको वार्षिक सैन्य परेड अलि सानो स्तरको हुनेछ। उत्तरी लन्डनमा दुईजना यहुदी पुरुषहरूलाई चक्कु प्रहार गरेका एक पुरुषलाई प्रहरीले हत्या गर्न खोजेको आरोपमा पक्राउ गरेको छ। अस्पताल पुर्याइएका ती दुई घाइतेको अवस्था स्थिर रहेको छ। यसअघि चक्कुधारी एक मानिसले आक्रमण गरेपछि यहुदी समुदायको बसोबास रहेको लन्डनको गोल्डर्स ग्रीनमा दुईजना यहुदी पुरुष गम्भीर घाइते भएका थिए। ती मानिसले सडकमा दौडिएर यहुदीहरूमाथि आक्रमण प्रयास गरेका थिए। तिनलाई प्रहरीले टेजरले प्रहार गरे अनि पक्राउ गरे। ब्रिटेनमा यहुदी समुदायमाथि भइरहेका निरन्तर हमलाको यो पछिल्लो घटना हो। प्रधानमन्त्री केयर स्टारमरले उक्त आक्रमणलाई निकै चिन्ताजनक भनेका छन्। भारतका एयरलाइन्सहरूको महासंघले इरान युद्धका कारण जेट इन्धनमा भइरहेको चर्को मूल्य वृद्धिले गर्दा केही एयरलाइन्स टाट पल्टने बिन्दुमा पुगेको बताएको छ। तीन मुख्य भारतीय एयरलाइन्सलाई प्रतिनिधित्व गर्ने महासंघले सरकारले सो इन्धनमा अन्तशुल्क लिन बन्द गरोस् अनि अन्य कर घटाइदियोस् भन्ने चाहन्छ। जेट इन्धनको मूल्य प्रति ब्यारल $85बाट $200 पुगेको छ। भारतको उड्डयन उद्योग विश्वकै तेस्रो ठूलो हो। मूल्य वृद्धिले यसलाई गम्भीर प्रभाव पारिरहेको छ। र भारतमा आफ्नी मृत दिदीको ब्याङ्क बचतको आफू हकवाला भनेर प्रमाणित गर्न उनको कंकाल बोकेर ब्याङ्क पुगेका व्यक्तिले उक्त कदमको बचाउ गरेका छन्। उनको मृत्युको आधिकारिक प्रमाण बिना बचत हस्तान्तरण गर्न नमिल्ने ब्याङ्कले बताएका कारण आफूले 2 महिना पहिले नै बितेकी दिदीको शव खनेर झिक्नु परेको जितु मुण्डाले बताए। सो घटनाले भारतमा राष्ट्रिय ध्यान तानेको छ र कैयनले मृतकको बचतमा पहुँच पाउन कर्मचारीहरूले खडा गरेका प्रक्रियाको विरोध गरेका छन्। हाल अधिकारीहरूले तिनको मृत्यु प्रमाणपत्र अनि करिब 30,000 रुपियाँ बचत परिवारका सदस्यलाई हस्तान्तरण गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले अघि सारेका अध्यादेशहरूको बचाउ गर्दै तिनको उद्देश्य पवित्र र आधार स्पष्ट रहेको दावी गरेका छन्। तर आजै तल्लो सदनमा प्रतिनिधित्व गर्ने चार प्रतिपक्षी दलको बैठकले भने उक्त कदमलाई असंसदीय र अलोकतान्त्रिक भन्दै सरकारलाई ती अध्यादेश फिर्ता लिन र राष्ट्रपतिलाई ती स्वीकृत नगर्न माग गर्ने निर्णय गरेको छ। विपक्षी दलहरूले स्थगन गरिएको संसद अधिवेशन अविलम्ब आह्वान गर्न समेत माग गरेका छन्। राष्ट्रपति कार्यालयले भने सरकारले पठाएका अध्यादेशहरू अध्ययन भइरहेको जनाएको छ। सुनौ थप रिपोर्ट। सत्तारूढ दलका सभापति रवि लामिछानेले उनकै शब्दमा कुर्नुभन्दा छिटो गर्नु उपयुक्त हुने विषयमा अध्यादेशहरू अगाडि सारिएको भन्दै सरकारी कदमको बचाउ गरेका हुन्। यसअघि औपचारिक रूपमा अध्यादेशका विषयवस्तु पनि नखुलाइएकामा आज लामिछानेले पत्रकारहरूसँग बोल्ने क्रममा ती संवैधानिक परिषद, सहकारी समस्या समाधान सम्बन्धी र पूर्ववर्ती सरकारका राजनीतिक नियुक्ति सम्बन्धी रहेको जनाएका थिए। विपक्षी दलहरूको संयुक्त विज्ञप्तिमा भने संवैधानिक परिषद एवं सहकारी बाहेक स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेशको कुरा उल्लेख छ। ती अध्यादेशको प्रतिरक्षा गर्दै आज लामिछानेले भने,
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन? हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ।
सभापति लामिछानेले सरकारको गतिसँग मेल खाने गरी काम गर्न अध्यादेशहरू अघि सारिएको भन्दै थप भने,
संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई पुर्याउने। पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन्। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन।
उनले संविधानले दिएको अधिकारकै प्रयोग गरेर अध्यादेश ल्याइएको भन्दै त्यस क्रममा कुनै विधि नमिचिएको समेत बताए। तर आज सर्लाही पुगेका काङ्ग्रेस सभापति गगन थापाले भने त्यसलाई उनकै शब्दमा संसद र नागरिकलाई हेप्ने कदमको रूपमा अर्थाएका छन्।
संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठायौँ। दोस्रो विषय नागरिकलाई हेपेको। नागरिकलाई किन हेपेको भने नागरिकलाई बताउनु नपर्ने केही पनि के भन्नै नपर्ने। हामीले अहिले जे कुरा सुनिरहेका छौँ बाहिर, संवैधानिक परिषदमा अहिलेको जुन खालको बनावट छ त्यो बनावटभित्र योभन्दा पहिला पनि त्यो बेलाको प्रधानमन्त्रीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको काम गराउनका निम्ति त्यहाँभित्रको सङ्ख्या जे छ त्यसलाई तलमाथि गर्नका निम्ति आफ्नो सुविधाजनक बहुमत पुर्याउनका निम्ति चलखेल गर्ने प्रयास योभन्दा पहिलाका प्रधानमन्त्रीले पनि गर्नुभयो। त्यसमा हामीले सधैँभरि असहमति प्रकट गरौँ।
संसद नबसेका बेला सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था भए पनि उक्त अध्यादेश 6 महिनाभित्र संसदले स्वीकृत गर्नुपर्ने हुन्छ। आजै कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले समेत एक विज्ञप्ति मार्फत सरकारको कदम संविधानवाद प्रतिकूल रहेको जनाएको छ। अर्को विषय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आज एक सूचना जारी गर्दै वैशाख 18 गते शुक्रबारबाट पुनः नदी किनाराका बस्ती एवं सरकारी प्रति सार्वजनिक वा अतिक्रमण गरी प्रयोग गरिएका निजी जग्गा खाली गराइने जनाएको छ। यसअघि सरकारले गत सप्ताहन्तमा राजधानीका थापाथली, मनोहरा र गैरीगाउँका सुकुम्बासी बस्ती 2 दिने सूचना दिँदै खाली गराएको थियो। तर भूमि समस्या समाधान आयोगले भने सुकुम्बासी बस्तीहरू हटाउने सरकारी कदमप्रति आपत्ति जनाउँदै त्यस क्रममा कानुनी प्रक्रिया पूरा नगरिएको बताएको छ। त्यसबारे थप बताउँदै आयोगका उपाध्यक्ष एवं प्रवक्ता सनत कुमार कार्कीले बीबीसीसँग भने,
नेपालको संविधानले आवासको हक, स्वतन्त्रतापूर्वक बाँच्ने अधिकारको हक, सामाजिक मूल्य र मान्यताका आधारमा बाँच्न पाउने सम्पत्तिको हक, यी सबै यो प्रदत्त अधिकारहरू संविधानले सुनिश्चित गरेका छ। जो भूमिहीन सुकुम्बासीको समस्या छ त्यो समस्या समाधानका लागि यसको निश्चित प्रक्रिया छ। विगत सरकारले हामीलाई 81 कार्तिक 13 गते आयोग गठन गरेर हामीलाई यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्नका निम्तिलाई हामीलाई अधिकार प्रत्यार्जन गरेर आयोग गठन गरिसकेपछि हाम्रो 77 जिल्लामा आयोगहरू छ, केन्द्रमा केन्द्रीय आयोग छ।
तपाईँहरूले प्रक्रियाको कुरा उठाउँदाखेरि चाहिँ यसको पहिलो काम चाहिँ खास गरी स्थानीय सरकारको हो भनेर भन्नुभएको छ।
यो
अब यो आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले फेरि अर्को सूचना जारी गरेको छ शुक्रबारबाट खाली गराइने भन्ने कुरा।
हो हजुर, को भूमिहीन दलित हो, को भूमिहीन सुकुम्बासी हो र अव्यवस्थित को हो भन्ने कुराको पहिचान र प्रमाणीकरण गर्ने काम पहिलो काम नै स्थानीय निकायबाटै हुन्छ। स्थानीय निकायमा पनि वडा लेभलमा, जहाँनिर काठमाडौँको कुरा छ, 2079 भदौ 9 गते हामीले धेरै स्थानीय निकायहरूसँग सम्झौता गरेका छौँ। काठमाडौँ महानगरपालिकामा पनि तत्कालीन अवस्थामा सम्झौता भएको छ, तर काम अगाडि बढेन। अब कानुनी रूपमा यो प्रक्रिया पुगेन किन हामी भनिराखेका छौँ भने हामीले त्यति बेला मात्रै लाल पूर्जा दिन सक्छौँ जति बेला पहिचान र प्रमाणीकरण नहुन्जेल हामी वितरणै गर्न सक्दैनौँ। कुनै पनि सरकारले कसैसँग जादुको छडी छैन कि यो भूमिहीन दलित हो, यो भूमिहीन सुकुम्बासी हो र यो अव्यवस्थित बसोबासी हो भन्ने कुराको पहिचान गर्ने काम जति वडाका जनप्रतिनिधिहरूलाई थाहा होला, त्यहाँको स्थानीय मान्छेलाई थाहा होला। त्यो कारणले यो पहिचानको प्रमाणीकरण गर्ने काम स्थानीय निकायबाट नहुन्जेल कोहीले कुनै पनि सरकारले त्यहाँ लाल पूर्जा वितरण गर्न सक्दैन।
अब के गर्ने त?
तर यही हो अब
अबको बाटो के त? किनकि तपाईँहरूले एकातर्फ भनिरहने, सरकारले आफ्नो काम आफ्नै तरिकाबाट गरिरहने गर्दाखेरि त यो झन् गन्जागोलको अवस्था देखा पर्यो।
हो यदि यो आयोग मार्फतै काम गरेर जान थाल्यो भने हामी यो बाँकी पदावधि जुन हाम्रो छ त्यो पिरियडमा हामी, म धेरै त भन्दिनँ, 2-3 लाख लाल पूर्जा हामी वितरण गर्न सक्छौँ। हामीसँग कलेक्सन भएको आवेदनहरूमा भूमिहीन दलित चाहिँ झन्डै झन्डै 98,000 जति छ र भूमिहीन सुकुम्बासी हामीसँग 1,87,000 छ र अरू सबै अव्यवस्थित छ।
उनी थिए भूमि समस्या समाधान आयोगका उपाध्यक्ष तथा प्रवक्ता सनत कुमार कार्की।
यो बीबीसी नेपाली सेवा हो। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने जलविद्युत आयोजनाहरूले हिउँदको समयमा नदी खोला सुकाएर पानी सुरुङमा लग्दा समस्या भोग्नु परेको स्थानीयवासीहरूले बताएका छन्। संरक्षणविदहरूले भने त्यसबाट पर्यावरणमा समेत नकारात्मक असर परेको चेतावनी दिएका छन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
अन्नपूर्ण संरक्षण क्षेत्रमा बनेका अधिकांश जलविद्युत आयोजनाले हिउँदको सुक्खा समयमा नदी खोला सुकाएर सबै पानी टनेलमा पठाउँदा दैनिक जीवनमै समस्या पर्न थालेको स्थानीयले बताएका छन्। मादी गाउँपालिका ज्याम्दुका बुद्धि प्रसाद पौडेल।
पहिला बिहारी माछा हुन्थ्यो, खोलो भइन्जेल त टन्नै बिहारी राम्रो थियो। अहिले अब चार भागको एक भाग पानी छोड्ने भनेको कति थोप्लै छोडे छैन। अब खोलै त छैन भने के माछा हुने। जेठ अन्तिम अन्तिम असार लाग्ने बेलादेखि बल्ल पानी अलिअलि आउँछ, असोजबाट च्याप्पै हो भनौँ न। मान्छे मरेर त्यो घाटमा लैजाने त्यो पखाल्ने पानी पनि छैन।
मादी गाउँपालिकाकी शर्मिला तामाङले नदी सुक्खा हुँदाको गुनासो यसरी सुनाउँछिन्।
चिसो हावाहरू आउँथ्यो खोला हुँदाखेरि, अहिले नआउँदाखेरि एकदम गर्मी बढिरहेको छ। पहिला आउने चराचुरुङ्गीहरू पनि आउँदैन।
जलविद्युत आयोजनाले नदी खोलाको पानी प्रयोग गर्दा 10% पानी अनिवार्य छोड्नुपर्ने नियमको पालना किन गरिरहेका छैनन् त? अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरिया।
खोलामा त्यो भनेको त्यहाँको जैविक विविधता, खोलाको पारिस्थितिक प्रणाली, प्रकृतिको लागि र त्यसै गरी तल्लो क्षेत्रमा आश्रित समुदायको लागि अथवा चरीचरण भन्ने छ प्रावधान। र कति हाइड्रो पावरहरूले सुक्खा समयमा पुरै खोला थुन्ने कामहरू पनि गर्नु भएको छ र यो पछिल्लो सुक्खा समयमा 10% पानी नछोड्नेहरूलाई हामीले पत्रचार गर्ने, ताकेता गर्ने र अब यति गर्दा पनि उहाँले टेर्नु भएन भने उहाँलाई कानुनी कारवाहीको हिसाबले मुद्दै चलाएर भने कानुनी कारवाहीको हिसाबले चाहिँ अगाडि बढेका छौँ।
सिक्लेस गाउँका स्थानीय समेत रहेका बर्ड लाइफ इन्टरनेसनलका परामर्शदाता डाक्टर होम गुरुङ बताउँछन्।
नदी नाला भनेको संस्कृति हाम्रो पहिचानसँग जोडेको छ। जुन मान्छे र प्रकृति बीचको सम्बन्ध जोड्ने थियो नदी खोलाहरूले, त्यो चाहिँ मासे भयो। बगिरहने पानी भित्र पठाएपछि अहिले गाउँघर पहिलोको भन्दा सिक्लेस उदाहरणको लागि धेरै चाहिँ गर्मी हुन्छ, किनभने हिमालबाट आएको पानी त्यो ढुङ्गामा ठोकेर त्यहाँबाट इभापोरेट भएर चिसो माथि आउँथ्यो, तर अहिले त्यो चाहिँ सुक्खा भयो।
संरक्षण क्षेत्रभित्र 26वटा जलविद्युत आयोजना सञ्चालनमा रहेका छन्। कृष्णमणि बराल, बीबीसी, पोखरा।
अन्तिममा एउटा नेपाल बाहिरको विषय। अमेरिकाद्वारा इरान लक्षित सामुद्रिक नाकाबन्दी लम्ब्याउने विवरणका माझ तेलको भाउ थप बढेको छ। अहिले होर्मुज जलमार्गमा हुने आवत जावत एकातिर इरानले अवरुद्ध पारेको छ भने अर्कोतर्फ अमेरिकाले पनि त्यहाँ नाकाबन्दी लगाएको छ। दुई पक्षबीच युद्धविराम भए तापनि विश्व तेल आपूर्तिका निम्ति महत्त्वपूर्ण उक्त जलमार्ग भने अवरुद्ध नै छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इरानलाई लामै समय सामुद्रिक नाकाबन्दी लगाउने अमेरिकाले योजना गरिरहेका विवरण आएपछि तेलको भाउ चर्को गरी बढेको छ। बुधबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल $115 पुग्यो। मंगलबार त्यसको भाउ $110 थियो।
गर्दै आएका स्थानीयलाई संरचना हटाउन आग्रह गरिसकेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 5 र 6 क्षेत्रमा स्थानीयले विगत करिब 28 वर्षदेखि नहरको जमिन अतिक्रमण गरी बसोबास गर्दै आएका छन्। सूचना जारी गरिए पनि अतिक्रमित संरचना नहटाइएकाले अब बल प्रयोग गरेर हटाउने तयारी गरिएको बागमती सिंचाई आयोजना कर्मैयाका आयोजना प्रमुख सन्तोष चौधरीले जानकारी दिनुभयो। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी उजुरीको अनुसन्धान गरी छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी, अब्दुल अजिज मुसलमान र टेक प्रसाद ढुङ्गानाको संवैधानिक जलासले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेका उजुरीको अनुसन्धानलाई छिटो निष्कर्षमा पुर्याउन सरकारको नाममा परमादेश जारी गरेको हो। संवैधानिक जलासले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन तेस्रो संशोधन 2081 अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतको फैसला कानून अनुसार नै संशोधन गरिएको हुनाले संवैधानिक भएको ठहर गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले मध्य प्रदेशका अधुरा रहेका खानेपानी आयोजनाहरूलाई कडा समय सीमा निर्धारण गरी छिटो सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा स्वच्छताको सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले मध्य प्रदेशका खानेपानीको समस्या समाधान गर्न र सरसफाई तथा स्वच्छ वातावरण कायम राख्न जनचेतना अभिवृद्धि गर्नुपर्ने बताउनुभयो। सांसदहरूले खानेपानी मन्त्रालय अन्तर्गतका धेरै अधुरा खानेपानी आयोजनाहरू सम्पन्न गर्न आवश्यक बजेट विनियोजन नभएको प्रति आपत्ति जनाउनुहुँदै बजेटको प्रभावकारी कार्यान्वयनमा पनि जोड़ दिनुभयो। बैठकमा विज्ञहरूले बजेटको कमी, वन विनाश, गिट्टी ढुङ्गा उत्खनन लगायतका प्राविधिक कारणले खानेपानी आयोजनाहरू अधुरो अवस्थामा रहेको र खानेपानी वितरण प्रणालीमा अवरोध पुग्ने गरेको जानकारी गराउनुभयो।
कैलाली जिल्लामा सरकारी सेवा प्रवाहमा एकद्वार सेवा प्रणाली लागू गरिएको छ। सरकारको निर्देशन बमोजिम सरकारी सेवा प्रवाहलाई जनमैत्री, प्रविधि मैत्री एवं प्रभावकारी बनाउन एकद्वार प्रणाली मार्फत सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। विपक्षी दलहरूले मूल्य वृद्धि, महँगी तथा कालोबजारी नियन्त्रण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको विपक्षी दलका प्रमुख सचेतकको संयुक्त बैठकले सुकुम्बासी समस्या, महँगी नियन्त्रण लगायतको विषयमा सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको भन्दै तत्काल महँगी र कालोबजारी नियन्त्रणका साथै किसानको हितलाई ध्यानमा राखी आपूर्ति व्यवस्था सहज गर्न पनि सरकारसँग माग गरेको छ। बैठकले अमेरिका, इजरायल र इरान बीचको युद्धको कारण रासायनिक मलको अभाव हुन सक्ने भन्दै किसानहरूलाई मलको अभाव हुन नदिन समयमै सरकार सचेत हुनुपर्ने जनाएको छ। बैठकले देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत संकलन र पहिचान तथा वैकल्पिक आवासको व्यवस्था नगरी हटाएको प्रति आपत्ति जनाएको छ। भौगोलिक रूपमा विकट मानिने भोजपुरको हतुवागढी गाउँपालिका लुङथुङमा सामुदायिक स्वास्थ्य एकाइ स्थापना भई सञ्चालनमा आएसँगै स्थानीय नागरिकलाई स्वास्थ्य सेवा लिन सहज भएको छ। वर्षौंदेखि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहँदै आएका स्थानीय अहिले गाउँमै प्राथमिक उपचार तथा स्वास्थ्य सेवा पाउन थालेपछि खुसी भएका छन्। बर्ड फ्लू संक्रमणको कारण सुनसरीका 23वटा फर्मका लेयर्स र बोइलर कुखुरा नष्ट गरिएको छ। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालाद्वारा परीक्षण गर्दा रोग पुष्टि भएपछि ती फर्मका कुखुरा नष्ट गरिएको हो। बर्ड फ्लू संक्रमण देखिन साथ उच्च सतर्कता अपनाउँदै कुखुरा फर्महरूमा कडा निगरानी गरिए पनि संक्रमण फैलिँदा 30 करोड़ भन्दा बढीको क्षति भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज महतोले बताउनुभयो। पशु सेवा विज्ञ केन्द्र सुनसरीका अनुसार सुनसरी पोल्ट्री फर्महरूमा संयुक्त प्रेस विज्ञप्ति जारी गरेर 2 दिने विदाको समर्थन गर्नुभएको हो। अमेरिकी विदेश मन्त्रालय पेन्टागनका अधिकारीहरूले इरान युद्धमा अमेरिकालाई 25 अर्ब डलरको नोक्सानी भएको भनिदिएको तथ्याङ्क वास्तविकता भन्दा कम रहेको अमेरिकी टेलिभिजन सीएनएनले जनाएको छ। सो विषयमा जानकार स्रोतलाई उद्धृत गर्दै सीएनएनले त्यस्तो खर्च 40 देखि 50 अर्ब डलरको हाराहारीमा रहेको दावी गरेको छ। अमेरिकी विदेश मन्त्रालयका अधिकारीहरूले सांसदहरूलाई दिएको सो नोक्सानीको तथ्याङ्कमा इरानले पश्चिम एसिया भरिका अमेरिकी सैनिक केन्द्रहरूमा पुर्याएको क्षतिको पुनर्निर्माणको खर्च समावेश नरहेको सीएनएन स्रोतको दावी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका बन्दरगाहमा लगाइएको नाकाबन्दी सफल भएको दावी गर्दै तेहरानलाई अब आत्मसमर्पण गर्न आग्रह गर्नुभएको छ। जवाफमा इरानी सेनाले अमेरिकाले नाकाबन्दी जारी राखे अभूतपूर्व कदम चाल्ने चेतावनी दिएको छ। हालसम्म देखाइएको संयम कूटनीतिक प्रयासलाई अवसर दिनको लागि मात्र भएको जवाफ इरानले दिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। हर्मुज जल क्षेत्रमा बढ्दो तनावको कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 120 अमेरिकी डलर नागेको छ। यससँगै अमेरिकामा पेट्रोलको औसत मूल्य 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। उता गाजा क्षेत्रमा जाँदै गरेको सहायता जलयात्रामा सहभागी अभियन्ताहरूले इजरायली सेनाले जहाजहरू अवरोध गर्न थालेको जनाएका छन्। अब मौसम। हाल देशमा पश्चिमी तथा स्थानीय हावाको प्रभावसँगै पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव कायमै छ। तल्लो वायुमण्डलको न्यून चापीय क्षेत्रको प्रभावले अहिले देशका अधिकांश स्थानमा बादल लागेको छ। बागमती र गण्डकी प्रदेशका धेरै तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरीसहित मध्यम वर्षा भइरहेको छ। मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि यस्तै प्रकृतिको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी र मधेस प्रदेशका साथै हिमाली र पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले संवैधानिक तथा कानूनी रिक्तता अन्त्य गरी जनपक्षीय काम गर्न अध्यादेश ल्याएको बताउनु भएको छ। रासोपा संसदीय दलको हिजो सिंहदरबारमा बसेको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्नुहुँदै सभापति लामिछानेले अध्यादेश कुनै राजनीतिक दल फुटाउन वा कसैलाई बचाउन नभई जनताको काम सहज बनाउन र आवश्यक सुधारका लागि ल्याइएको बताउनुभयो।
हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन? हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मन।
ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसका लागि हामी तयार भएका हौँ। इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ।
उहाँले विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा गर्न नसकिने उल्लेख गर्नुभयो। सभापति लामिछानेले जोखिमपूर्ण स्थानमा रहेका सुकुम्बासीलाई पटक पटक सूचना दिएर सुरक्षित स्थानमा सारिएको बताउनुभयो। उहाँले जोखिमयुक्त क्षेत्रको बस्ती व्यवस्थापनका क्रममा सरकारले कसैलाई घरबारविहीन नबनाउने बताउनुभयो।
तपाईको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ। कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुन सक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने, यस्तो अवस्था सरकारले सिर्जना गर्दैन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढीले बगाउने ठाउँमा बस्नुभएको छ, वर्षौंदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थापिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउला नि। अझै अरू साथीहरूले ए योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। सबैका लागि व्यवस्था हुन्छ, कोही घरबारविहीन हुनु पर्दैन। यो अलिकति प्रक्रियामा काहीँ कसै कसैले सानो 1-2 दिन अप्ठ्यारो भएछ भने त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत्वा सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ।
सभापति लामिछानेले देशैभरि अव्यवस्थित बसोबासी सम्बन्धी समस्यालाई एक विशेष आयोग बनाएर शीघ्र सम्बोधन गरिने बताउनुभयो। सरकारले सार्वजनिक सेवा प्रभावकारी बनाउन र सुशासन प्रदान गर्न विभिन्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्य सहित विभिन्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिनुभयो। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न अध्यादेश र सहकारी ऐन 2074 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। त्यसैगरी विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। त्यस्तै केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउने उद्देश्य सहित सार्वजनिक खरिद ऐन 2063 मा संशोधन गर्ने अध्यादेश समेत जारी गर्न सिफारिस गरिएको प्रेस तथा अनुसन्धान विज्ञ दाहालले जानकारी दिनुभयो। विपक्षी दलहरूले सरकारलाई अध्यादेश फिर्ता गर्न आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा हिजो बसेको विपक्षी दलहरूको बैठकले सरकारले ल्याउन लागेको अध्यादेश फिर्ता गरी तत्काल संसद अधिवेशन बोलाउन माग गर्ने निर्णय गरेको कांग्रेसका प्रमुख सचेतक वासना थापाले जानकारी दिनुभयो। यसैगरी बैठकले सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई आग्रह।